विभिन्न सङ्घ संस्थाबाट पनि
भइसक्यो, सबैलाई देखाउनु।
उहाँका प्रतिनिधि अध्यक्षज्यू हुनुहुन्छ। यहाँ मेरो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, बुवा काका समाजको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म हार्दिक नमन गर्दै मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ। त्यस्तै हाम्रो सत्यवती हरिकृष्ण सत्यवती संस्थाका अध्यक्ष पनि हुनुहुन्छ, जुन हामीले कार्यक्रम पनि गऱ्यौँ। यो अलिकति भन्दाखेरि व्यक्तिगत रूपमा मैले गरेन, सचिवज्यूले भनेको सम्बोधनलाई नै मैले उ गरेँ है।
मैले
त्यतिलाई मैले हार्दिक रूपमा नमस्कार र हार्दिक आभार पनि व्यक्त गरेँ। यहाँहरूले यो कार्यक्रम हामीलाई यहाँ बोलाइदिनु भयो, कार्यक्रम गर्ने मौका पनि दिनुभयो र समसामयिक विषयमा छलफल पनि भयो र यहाँहरूले यो सर्वप्रथम त यो यति व्यवस्थित तरिकाले हल बनाएर यस्तो कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ, यसको लागि हार्दिक आभार, कार्यक्रम सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्छु। र म विषयमै प्रवेश गर्छु, किनभने अगाडि अग्रज हाम्रो व्यक्तित्व हुनुहुन्छ, अब पूर्व महासचिव भट्टराज पोखरेल अहिले केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले धेरै कुराहरू यहाँको अगाडि भनि पनि सक्नुभएको छ। त्यही कुरा धेरै दोहोऱ्याउने होइन, त्यहाँ केही छुटेका कुराहरू म जोड्ने अनुमति चाहन्छु। सर्वप्रथम चाहिँ यो पोखरेल राष्ट्रिय प्रतिष्ठान 2066मा स्थापना भएको हो। स्थापना हुँदै जाँदाखेरि त्योभन्दा अगाडि यहाँ दर्ता भएको रहेछ, मैले थाहा पाएँ।
नेपालमा सङ्गठन पहिलो चाहिँ गणेश प्रसाद पोखरेलमा भएको विवाद छैन, एक नम्बर।
हो, मलाई खुसी पनि लाग्यो, हामी पछि रहेछौँ। त्यो गरिसकेपछि हामी के भने एउटा सीमित घेराभित्र पहिला चलाउँदै आयौँ, गऱ्यौँ। त्यसको शाखा विस्तार गर्ने विधानमा हुँदाहुँदै पनि शाखा विस्तार हुने अवस्था रहेन। अब अलिकति स्रोतहरूको पनि कमी, अगाडि बढ्ने कसरी जाने भन्ने कुरो पनि अब अप्ठ्यारै हुने कुराहरू हुन्छ त्यस्ता कुराहरू, र त्यसलाई चिर्दै जाँदाखेरि हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै गयौँ र हामीले अब शाखा विस्तार गर्नुपर्छ। र सबभन्दा ठुलो उद्देश्य के थियो हाम्रो भने हाम्रो पोखरेलहरूको नाममा विभिन्न सङ्घ संस्थाहरू खुलिरहेको हुँदै गएको। अहिलेसम्मको हाम्रो अवस्था त्यतिखेरदेखि हामीले एउटै बनाउनुपर्छ भनेको भएदेखि अहिले त्यति पनि सङ्ख्या हुँदैन थियो, तर त्यो नगरिदिँदाखेरि अहिलेसम्म धेरै बढिसकेको अवस्था, धेरै बढिसकेको अवस्था।
पेट्रोल पम्पबाट उता आएको पेट्रोल पम्प पश्चिमबाट उता निर्माण पेट्रोल पम्प
अहिले हामीले सुनसरीमै पनि अस्ति छलफलमा ल्यायौँ यो कुरो, सुनसरीमा पनि एउटा
हरिमणि छ।
पहिलो
सामाजिक संस्था भनिन्छ, अब पोखरेल सामाजिक संस्था, पोखरेल राष्ट्रिय प्रतिष्ठान पनि हामीले गठन गऱ्यौँ। मैले यहाँ किन जोड्न खोजेँ भन्दाखेरि आदरणीय अध्यक्षज्यूले मलाई सुरुमै सहज बनाइदिनु भने म यहाँ प्रवेश गर्दाखेरि मर्जको कुरो कसरी कुन रूपबाट उठाउनु पर्ला, मैले भन्दाखेरि केही पो अप्ठ्यारो पो यहाँ कुरो हुन्छ कि भने म डराएको थिएँ, तर हजुरले मलाई सहज बनाइदिनु भयो, त्यसको लागि
अहिले राणा समिति पर्दैन पश्चिमपट्टिबाट पश्चिम
होइन, हामी भुक्तभोगी भइसकेका।
एकदमै सही हो। र सुनसरीमा पनि त्यस्तो हुँदाखेरि मैले उहाँहरूको उसमा चाहिँ मैले आफैले कुरा राख्नु, यो किन अब एकै ठाउँमा छ पोखरेल राष्ट्रिय प्रतिष्ठान हामीले अहिले कस्तो गरेर त्यो पनि कार्यालय त्यहीँ, पोखरेल सामाजिक सेवा संस्था भन्ने पनि त्यहीँ 2.5-3 कट्ठाको जग्गा छ, घर भवनहरू बनाएको छ, देवी घर पनि सबै एउटै छ।
के नाता
पनि दुईवटा नामबाट किन संस्था राख्ने? त्यो संस्था राख्दाखेरि उहाँहरूले पनि पैसा माग्ने, उहाँहरूले पनि कार्यक्रम गर्ने, यताबाट पनि गर्ने, अनिखेरि दिने मान्छेलाई पनि यो के हो, यो दिइरहने, यता पनि दिनुपर्ने उता पनि दिनुपर्ने, यस्ता कुराहरू अप्ठ्यारा भएका छन् यहाँले समस्याको अनुभव होला। त्यसले गर्दा नि संस्थाको एउटा एकीकरण गरेर यहाँ बनाइयो भन्ने कुरो अघि सचिवज्यूले पनि अध्यक्षज्यूले पनि भन्नुभयो। र ती केस भइराखेकोहरूले गर्दाखेरि हाम्रो एउटा छाता संस्था चाहिने रहेछ। छाता संस्था भयो भनेदेखि हामीले सबैलाई एउटा उसमा एकजुट बनाएर राख्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामी विधानमा पनि समसामयिक सुधार गरेर हामी त्यसलाई मर्ज गर्ने पनि हामीले विधानमा राखेका छौँ। र अब मर्ज कसरी गर्ने, के विधि प्रविधि युज गर्ने भन्ने खालको कुरोहरूमा सचिवले अघि भन्नुभयो, वास्तवमा त्यो गाह्रो छ, तर हामी विधानलाई संशोधन गर्छौँ। र मैले के पनि भन्दै आएको छु भने मोरङमा पनि हिजो कुरा भयो, त्यहाँ पनि संस्थाहरू केही अन्य संस्थाहरू खुल्या रहेछ। हामीले के भन्यौँ भने उद्देश्य फरक छ भने, यहाँको राम्रो उद्देश्य छ भने हामीले त्यहाँ लगेर जोड्ने, र हाम्रोमा खराब छ भने हामीले यहाँको सुझाव लिएर त्यसलाई बिग्रिने एउटा कुरो। त्यही अन्तर्गत एउटा कुरो के आयो भने यहाँ पनि कुरो आयो, अस्ति सुनसरीमा पनि ठ्याक्कै यही कुरो आयो। यो दुध पोखरेल र पानी पोखरेलको सन्दर्भ, दुध पोखरेल र पानी पोखरेलको सन्दर्भमा के भयो त हजुरको भन्दाखेरि हामीले पानी पोखरेल केही बनाएको जति पानी पोखरेल केही बनाएर ल्याएर लगिरहेको लाने क्रममा भुलवश दुई तिनजनालाई चाहिँ हामीले नसोधिकन गर्दाखेरि उहाँहरू पनि कन्फ्युज भएको अवस्थामा पोखरेल पोखरेल भनेर नछुट्याइकन गर्दा भएको छ। जस्तो कि हाम्रो पहिला योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ गोविन्द पोखरेल, उहाँ बन्नुभएको छ। उहाँको भाउजूको मिसेस चाहिँ पानी पोखरेल नै हो, फेरि दुवैजनालाई बनाएको छ उहाँले। त्यसले गर्दाखेरि अब भाउजूको हकमा अप्ठ्यारो परेन, दाइको हकमा अलिकति भयो। त्यस्तै एकजना सुर्खेतको हुनुहुन्छ होइन, दैलेख, सरी, दैलेख, उहाँको पनि एउटा छ। अब त्यसले ठुलो समस्या त छैन हामीलाई त्यो, किन उहाँहरूलाई हामी कन्भिन्स गराउन सक्छौँ, किन उहाँहरूको आफ्नै दुध पोखरेलहरूको संस्था पनि छ। यहाँ समस्या के हो भने एउटै बनाउँदाखेरि अघि उहाँले भन्नुभएकै कुरालाई म अलिकति क्लियर गर्ने क्रममा हामी वृन्दवासीलाई कुलदेवी मान्छौँ, हामी के अरे कुलपूजा गर्छौँ, देवाली गर्छौँ, गोठधुप गर्छौँ। अब उहाँहरूको र हाम्रो मिल्दैन, किन उहाँहरूको भातृ गोत्र, हामी आत्रेय गोत्र, अनि यी कुराहरू मिलेका छैनन्। अब त्यो नमिलेको कुरालाई चाहिँ हामीले के भने पहिलो नम्बरमा विधान संशोधन गर्दा आत्रेय गोत्री पोखरेल पानी पोखरेलको भनेर बनाउँछौँ। यो मेरो प्रण भयो। यो
पानी भने आफै आत्रे आइहाल्छ, पानी भनेर आत्रे
आइहाल्छ, आत्रेय परेन।
पानी भनेर
एउटा कुरो फेरि मैले जोडिहालेँ यहाँ एउटा अलिकति दिनबन्धु पोखरेल वकिल साहब हुनुहुन्छ, महान्याधिवक्ता पनि हुनुभयो। उहाँसँग एउटा कुनै कार्यक्रममा म पनि कानुन व्यवसायमै छु, अशोक दाईसँग मैले काका भन्नुपर्छ, उहाँसँग चिनजान राम्रोसँग छ। अनि उहाँसँग मैले कुरा गर्दाखेरि मैले के भन्नु भने एउटा कुनै कार्यक्रममा थियो, अनि बन्धु भनेर चिनजान गरेको नि त भन्नुभएको छ, तपाईँहरूको गोत्र के भनेर त्यस्तै के प्रसङ्ग कुरा गर्दाखेरि उहाँले म पानी पोखरेल भाटभुज गोत्री भन्नुभएकै शब्द, यस्तो त मैले सुनेको थिइनँ बन्धु, हुन्छ त्यस्तै छ भनेर भन्नु। अनि त्यसले गर्दा यो शब्दले पनि केही फरक पार्छ कि नै त्यो कुराहरू सल्लाह गर्नु। यो एकदम मैले आफै भोगेको र त्यो विज्ञ व्यक्तित्वले भन्नुभएको कुरो भएर मैले यहाँ सेयर गरेको। हजुर, त्यो नहुने त्यो खालको रहेछ, त्यो उहाँलाई कन्फ्युजन भयो। त्यसले गर्दा विधानमा के कति कमजोरी छ, यहाँहरूको के सुझाव दिने र त्यसमा परिमार्जन गर्दा के के परिमार्जन गर्ने, सङ्गठन मर्ज गर्दाखेरि यहाँको सङ्गठन हामीले उहाँलाई होइन, उहाँको सङ्गठन ल्याउने पनि होइन, मात्रै नाममा अलिकति एउटै छाताभित्र राख्ने हिसाब मात्रै हो, हामीले केही पनि होइन। किन दाजुभाइहरूलाई दिँदा पनि एकै ठाउँमा पानी भने भयो, म यो संस्थाको, म यो संस्थाको भन्नु परेन, आफै आफैमा त्यो खालको भावनाको विकास पनि नहोस्, हामी एउटै हौँ भन्ने एउटा भावनाको विकास होस् भन्ने हिसाबले हामीले यो बनाउन खोज्यौँ। र वंशावलीको तयारीको कुरा आयो। वंशावलीको कुरामा उहाँले सबै क्लियर गरिसक्नु, धेरै लामो म जान्न। हामीले डिजिटल वंशावली बनाउने क्रममा 56 लाख जतिको खर्चमा हामीले तयारी गर्न ठेक्का म टेन्डर गरे हो, 3 लाख जति भुक्तानी दिइसक्यौँ। बिचमा के भने हाम्रो यो अलिकति पुस्तान्तरणमा विवाद भएको कुरो भन्नुपर्छ। आउँदाखेरि त्यो निर्क्योल भइसकेको अवस्था छैन, अघि पूर्व महासचिवज्यू अहिले केन्द्रीय सदस्यज्यूले भन्नुभयो। अब हामी डिजिटल वंशावली तुरुन्तै तयार गर्ने पक्षमा थियौँ, हामी त्यसलाई पोस्टपोन गरेर राख्यौँ। किन भन्दाखेरि यो विवाद त पहिले सल्टिनु पऱ्यो नि त। अनि विवाद हुँदा हुँदै हामीले के को हतार भयो हामीले त्यो बनाउनु। अब यो विवादलाई समाधान गर्नको लागि उहाँ सदस्य सचिव पनि हुनुहुन्छ हाम्रो पोखरेल राष्ट्रिय प्रतिष्ठानबाट, र त्यो चाहिँ हामी चाँडैभन्दा चाँडै, यो जाडोको कारणले अब जान आउन अलिकति समस्या भइरहेछ। अब यसमा बुझ्ने व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू अलिकति उमेरको कारणले पनि अहिले हिँड्न गर्न गाह्रो होला भनेर अहिले थामिराखेको हो। अब माघ पछाडि हामी त्यसमा पनि जान्छौँ र त्यसलाई चाहिँ हामीले एक हप्ता 10 दिन लागेर भए पनि कन्टिन्यू बसेर त्यसलाई निर्क्योलमा ल्याउनै पर्छ भन्ने हाम्रो मान्यता छ। यसमा यहाँहरूले पनि यहाँहरूको साथ सहयोग आफ्नो आफ्नो तर्फबाट दिनुपर्ने कुराहरू दिनुहुनेछ भन्ने मैले आशा राखेको र त्यो म मैले यहाँहरूसँग व्यक्त गरेँ। अब अरू कुरा के छ भन्दाखेरि अब हामीले अब आय स्रोतको कुराहरू पनि आयो अघि। संस्था चलाउन त्यति सहज छैन। संस्था चलाउनको लागि आयको लागि हामीले अब यो आजीवन सदस्यहरू बनाइराखेका छौँ। आजीवन सदस्यहरू आएको पैसाहरूबाट पनि अगाडि बढिरहेका छौँ। अब दाजुभाइहरू अघि उहाँहरूले भन्नुको कुरालाई अलिकति जोडेँ अध्यक्षज्यूले, त्यो लिस्ट हेरेँ मैले, लिस्ट हेरेँ। उहाँले अनि मलाई भन्नुभयो पोखरेलको है कहिले भन्नुभयो, मलाई कता कता भयो कि वास्तवमा त्यस्तो वातावरण पनि हुनु हुँदैन। त्यो दाजुभाइहरूले अब अलिकति सहयोग गरिदिनु भयो भने अझै अगाडि बढ्ने भयो, राम्रो हो भनेर। अब हामीले पनि उहाँबाट के गर्न सक्यौँ, अहिले त अलि हामी पनि आर्थिक अवस्थामा कमजोरै छौँ। घर बनायौँ, जग्गा गऱ्यौँ, मन्दिर बनायौँ, त्यही पनि अब दाजुभाइहरूले अलिकति साथ सहयोग दिइरहनु भएको छ। त्यसैले हामीले अगाडि बढिराखेको अवस्था हो। त्यसलाई पनि हामीले निरन्तरता दिनुपर्छ। सहयोग नगरिकन थोपा थोपा नजडिकन समुद्र बन्दैन।
गरेको सहयोग हाम्रो भोलि भविष्यमा हामीलाई काम कि पनि देख्ने कुरा हो। त्यसले गर्दा पनि हामीले सहयोग सधैँ चाहिन्छ। अब शाखा विस्तारको कुरामा अलिकति जोडेँ मैले हजुरलाई, पोखरेलहरूलाई समक्ष चाहिँ के भने हामीले अहिले शाखा विस्तार गर्ने क्रममा हुन त पूर्व उपमहासचिवले, सुर्खेत महासचिवले पनि भनिसक्नुभयो, सुर्खेतमा एउटा राख्यौँ, सुर्खेतमा भइसकेको छ। अब गोर्खा भर्खरै अस्ति भइसक्यो। त्यो के अरे दैलेखमा हामी जाँदैछौँ, उहाँहरू आएको बिचमा अनुकूल समय पारेर जाँदैछौँ। त्यहाँ दैलेख पनि हाम्रो उद्गम स्थल, त्यहाँ पनि एउटा पाउनु पर्छ भन्ने एउटा सुर्खेतको सहयोगमा त्यहाँ एउटा शाखा विस्तार गर्ने कुरा छोप्राक त्यहाँ छोप्राक पनि जाने, छोप्राक जाने त उनी भोलि उहाँले निमन्त्रणै दिइसक्नुभयो, छोप्राक जाँदैछौँ। र अहिले हाम्रो कार्य समितिमा अलिकति निवेदन गर्न चाहेँ मैले, हाम्रो छोप्राक समितिबाट पनि एकजना हुनुहुन्छ प्रतिनिधि, त्यस्तै पहाडी पोखरेल पनि हाम्रो हुनुहुँदो रहेछ। पहाडी भनेर लेख्नुहुन्छ उहाँहरूले, पहाडी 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 पनि छन्, पहाडी पनि हुनुहुन्छ।
पहाडी र पहारी दुईटा छ।
पहाडी चाहिँ पोखरातिर हुनुहुँदो रहेछ। अनि पहाडी पोखरेल भनेको यो सिन्धुपाल के अरे यो सिन्धुली साइडमा हजुर।
सिन्धुपाल्चोक।
अनि उहाँहरूलाई पनि हामीले प्रतिनिधिमा अहिले राखेका छौँ। अनि त्यसले गर्दाखेरि अब हामीले त्यसलाई समावेशी रूपमा सबैतिरलाई समेट्ने लगाएका छौँ। यहाँ त हामी आफै नै भइहाल्यौँ। र अर्को कुरो पनि के छ भने त्यो हामीले अस्ति साधारण सभा गर्दै गर्दाखेरि विधान संशोधन गर्न धेरै कोसिस गऱ्यौँ। त्यो 2/3 मेजोरिटी चाहिने, त्यो अलिकति विविध कारणले गर्दाखेरि त्यो पुर्याउन नसकेर नभएदेखि यहाँको उताको सबैतिरको प्रतिनिधित्व गराउन खोजेका थियौँ हामीले। र अब हामीले बिचमा विधान संशोधन गरेर सदस्यता थप्ने वातावरण बन्यो भने हामीले त्यसलाई पनि अलिकति बढाउँछौँ। अनि यतातिरको उतातिरको सबैको प्रतिनिधित्व बढायो, किनभने त्यो संस्था भनेको सबैतिरको प्रतिनिधित्व भयो भने सबैतिरको कुरो आउँछ, त्यो आयो भने सबैतिर समेटिन्छ। हामीले गर्नु खोजेको त्यही हो, किनभने एकीकरण अथवा भनौँ न मिलेर मर्ज गर्ने भनेर भनेकै कुरो त्यही हो नि, सबैलाई जोडेर एउटै ठाउँमा ल्याइयो भनेदेखि धेरै राम्रो हुन्छ। त्यसको लागि यहाँहरूले असाध्यै राम्रो वातावरण मलाई बनाइदिनु भयो। अध्यक्षज्यूले त पहिले भन्नुभयो ल यसलाई कसरी हुन्छ जोडिदिउँ, सचिवज्यूको के कुरा आयो, यहाँहरूको पनि पक्कै केही कुरो छ भन्ने मैले मनमा लिएको छु। र अब धेरै कुरा राख्नुभन्दा पनि अब हामीले के भन्दाखेरि केन्द्रबाट अलिकति अगाडि प्रयास गर्नको लागि हामीले एउटा तदर्थ समिति यहाँ भयो भनेदेखि हामीले पत्रचार गरेर उहाँहरूलाई खटाएर हामी आएर यहाँ के कसो छ, कसरी मिलाउन सकिन्छ, के गर्न सकिन्छ, विधानमा समयानुकूल संशोधन गर्न सक्नु पर्यो, त्यो सबै गरेर चाहिँ हामी गर्ने पक्षमा छौँ। यहाँहरूको अब अमूल्य सुझाव यहाँ आज छलफलबाट केही निर्णय भइदियो भनेदेखि हामीलाई धेरै सहयोग हुन्छ। यसको सहयोगको लागि मैले अपेक्षा गर्दै मेरो भावनाहरू अहिलेलाई यति नै गरेँ। पछि फेरि केही कुराहरू आयो भने फेरि हामी बस्नेछौँ, छलफल गर्नेछौँ, नियमित रूपमा गर्नेछौँ। र यो आज यो वातावरण बनाइदिनु भएकोमा सचिवज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति यहाँहरूको सम्पूर्ण उपस्थितिलाई मैले संयुक्त रूपमा हार्दिक आभार व्यक्त गर्दै, उपस्थितिको लागि आभार व्यक्त गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु अहिलेलाई। धन्यवाद।